अभिनेत्री विनिता बरालको इन्गेजमेन्ट। अभिनेत्री विनिता बराल त्यस्तै अभिनेत्री हुन् जो फिल्म खेल्नु अघि नै चर्चित भएकी थिइन् अनि उनको पहिलो चलचित्र चपली हाइटले ठूलो सफलता प्राप्त गर्यो। पहिलो फिल्म सफल भए पनि उनका त्यसपछिका फिल्म भने असफल रहे। अभिनयबाट कृषि पेसामा लागेकी विनिता एक लेखिका पनि हुन्। उनको एक उपन्यास प्रकाशित छ। एमबीए अध्ययनको लागि अमेरिका पुगेकी विनिता बराल अहिले अध्ययन सकेर अमेरिकामा नै कार्यरत छिन्। विनिता र अमेरिकामा अध्ययन गरिरहेका तिलक पौडेल बीच प्रेम सम्बन्ध सुरु भयो। 2 वर्ष लामो प्रेमपछि हालै विनिता र तिलकले इन्गेजमेन्ट गरेका छन्। यी दुईले सन् 2019 को जुलाईमा बिहे गर्ने तयारी गरिरहेको पनि खबर छ। विनिताले एमबीए सकेर जागिर गरिरहेकी छिन् भने तिलक साइन्स विषयमा पीएचडी गर्दैछन्।
त्यही त, अब पहिलेदेखि नायिका बन्छु भन्ने ठुलो भाव मान्छे हो म चाहिँ। म त हिरोइन नै बन्ने हो भनेर चितवनबाट काठमाडौँ आएँ। हिरोइन बन्नको लागि नै स्ट्रगल गरेँ। मोडलिङ गरेको पनि त्यसकै लागि नै हो, एउटा प्लेटफर्म थियो मोडलिङ चाहिँ। त्यसपछि मोडलिङ गर्दा गर्दै अभिनय सिक्न गएँ अनुप बराल सरसँग। त्यसपछि एकदमै हुन्छ नि नसा थाहा छ नि, त्यो नसा कस्तो हुन्छ रिचालाई पनि थाहा छ अभिनयको। यहाँ मेरा साथीहरू पनि छन् जसलाई थाहा छ अभिनयको नसा। त्यो नसा यति धेरै चढेपछि चाहिँ अब एक्ट्रेस बन्नै पर्छ भनेर स्ट्रगल गर्न थालेँ। फाइनली छपली हाइटमा मेरो डेब्यू भयो। फिल्म कस्तो भयो तपाईँहरूलाई थाहा छँदैछ, एकदमै राम्रो रेस्पोन्स पाएँ। त्यसपछि फिल्म बाहेक केही अरू पनि गर्नुपर्छ है भनेर एक रियलाइज गरेँ। सो कृषि किन नगर्ने, किनकि म किसानकै छोरी हुँ। मेरो बुवा मम्मीले खेती किसानी गरेर हामीलाई हुर्काउनु भएको भनेपछि कृषि किन बिजनेस हुन सक्दैन त भनेर मैले एउटा प्रश्न थियो मनमा। अनि त्यसपछि कृषिमा आएँ, फार्मिङ गर्छु भनेर अर्ग्यानिक फार्मिङ गर्न थालेँ। त्यसपछि त्यसमा पनि चर्चा राम्रै भएको छ। तर मैले खास चर्चा कमाउनुलाई भन्दा पनि कृषिलाई चाहिँ म बिजनेस बनाउँछु भनेर कृषिमा आएको हो। र त्यसपछि चाहिँ कृषिमा यति धेरै अनुभवहरू सँगाले, माटोसँगको मेरो नाता, बाँझो जग्गा देखेपछि उठ्ने मेरो छटपटी, मलाई भित्र हुने छटपटी, ती सबै कुराहरू चाहिँ लेखौँ लेखौँ लाग्यो, बोलेर नसकिने भयो। अब लेख्नै पर्छ भनेर चाहिँ लेख्न थालेँ कृषिका अनुभवहरू। र कृषिका अनुभवहरू मात्र लेखेर एउटा किताब सानो रेडी पनि भएको थियो। मेरो यहीँ बसिरहनु भएको छ दिकपाल कार्की भन्ने भाइ, उहाँले नै कृषि डायरी म पढ्दिनँ भन्नुभयो कि, अनि उहाँ जस्तै अरू बहिनीहरूले पनि म पढ्दै पढ्दैन, कृषि डायरी म किन पढ्ने भन्नुभयो। अनि कृषि डायरी त नपढ्ने रहेछन् हाम्रो युवा पुस्ताले त, अब के पढ्छन् त भनेर यसो बुझ्दाखेरि त प्रेम पढ्ने, प्रेमका कथाहरू पढ्ने, त्यस्ता कुराहरू रोचक लाग्ने होइन। सो मैले के सोचेँ भन्दा ठिकै छ, लेख्ने कोसिस गरिरहेको छु, एउटा ट्राई किन नगर्ने, कृषिको पृष्ठभूमिलाई मा राखेर प्रेम कथा किन नलेख्ने भनेर मैले त्यो जमर्को गरेर चाहिँ उपन्यास जुइनो रेडी भयो खास चाहिँ।
तिलक र विनितालाई धेरै धेरै बधाईका साथै सुखद भविष्यको लागि धेरै धेरै शुभकामना छ।